यो सिंह लेक भन्ने ठाउँमा हामी आइपुगेका छौँ। यता भिर छ, यता भिर छ, धेरै भिर, चट्टानै चट्टान, चट्टानै चट्टानको बिचमा चाहिँ बनेको गोरेटो बाटो। यो गोरेटो बाटोबाट चाहिँ हामी हिँडिराखेका छौँ। यो यस्तो देखिन्छ कि चाहिँ यो पारीको पाखो कालो कालो पाखो देखिन्छ, डढेलो लागे जस्तो देखिन्छ। अनि यता भिर छ, माथि पनि भिर छ, तल पनि भिर छ, हामी बिचमा छौँ। यो भित्रबाट यहाँ कस्तो छिर्ने हो, ठुलो बाटो पनि छैन। यस्तो ठाउँमा आइपुग्यो। अहिले हामी चाहिँ 2200 मिटरको उचाइमा छौँ र हामी पुग्नुपर्ने त्यहाँ। हेरौँ अब अगाडि कस्तो छ। यहाँ एउटा चाहिँ गुप्ती दह भन्ने दह छ अरे यहाँको स्थानीयले बताएअनुसार। यो चाहिँ आउँदा अप्ठ्यारो हो, आउनलाई पसिना झर्छ, खुट्टा दुख्छ, घाउ हुन्छ, मुस्किल हुन्छ। तर माथि आइसकेपछि फेरि क्या आनन्द आउँदो रहेछ, बडा गजबको ठाउँ देखिँदो रहेछ। तल सानीभेरी बगेको देखिन्छ, तै लागेको छ, टाढा टाढा अलि धमिलो धमिलो मात्रै देखिन्छ। यहाँबाट यो डाँडाबाट जाजरकोटसम्म देखिन्छ, रोल्पा देखिन्छ, पूर्वी रुकुम देखिन्छ, हिमालहरू सिस्ने हिमाल, पुथा हिमाल लगायतको सबै देखिन्छन् भन्ने कुरो चाहिँ छ। हेरौँ अब पहिला त्यहाँ पुगौँ अनि चाहिँ कुरा गरौँ। अहिले यति। अब हामी यहाँबाट यो बाटो हुँदै यहाँ गोरेटो छ है, यता समाउने यता समाउने भित्ता समाएर हिँड्न पर्ने जस्तो छ।
भिरको बाटो हिँड्छन् यात्री, गुप्ती दह हेर्ने भिरको बाटो हिँड्छन् यात्री, गुप्ती दह हेर्ने कैल होला यो ठाउँले, आफ्नो चोला फेर्ने कैल होला यो ठाउँले, आफ्नो चोला फेर्ने, आफ्नो चोला फेर्ने हजुर।
सही, अलि राम्रोसँग हिँड्नु होला है। यो चाहिँ फेरि अलि गाह्रो पर्छ। यो जिन्दगी यात्राको जिन्दगी यस्तो एकदम विकट। यहाँ चाहिँ एउटा साँखु हालिएको रहेछ, काठ हालिएको रहेछ, त्यो काठबाट फट्को मारेर जानुपर्ने त्यस्तो अवस्था चाहिँ रहेछ। सर चाहिँ माथि चढ्नुभयो। यहाँ चाहिँ काठबाट त्यस्तो छ, त्यो बडो गाह्रो। यस्तो विकट ठाउँमा चाहिँ हामी आएका छौँ। यो रुकुम हो।
भिडियो बनाउनु पर्ने
अनि
भनेर अलि पर लिएर लग्नुहोस् त यो
मैले यहाँ गराइरहेको छु सर। भएन, मिलेन, बाटो त गाह्रो पो छ त। यो काठले धान्छ,
रातोमा
काठले धान्छ,
धान्न सक्छ,
धान्न सक्छ नि। यस्तो छ अवस्था। अनि ल,
खिचे।
अनि यो माथिबाट गए पनि हुन्छ,
माथि छैन
सकिन्न? ए हो नि, काठ भाँचियो भने बर्बाद छ।
ल्याउनु गयो त मलाई।
भयो नि, जुत्ता लर्कियो भने त है,
छैन नि, उता जमिनै छैन नि।
जमिनै छैन। ल ल ठिक छ। यो यहाँ है खिच्नुभयो अनि भयो नि।
हजुर,
भिड छ, यसमा टेक्निक कतिको बलियो छ है। गइजाने हो कि तल सुइतै माथि पनि छैन, कहाँ समाउने यार।
ढुङ्गो अगाडि आउनु है, ढुङ्गो।
अनि ठ्याक्क ढुङ्गो खसे चाहिँ खस्ने हुन्छ यहाँ त है। यो ल यति भए बाँच्यो।
अनि यसैमा मान्छेले घाँस बोकेर हिँड्छ।
यसैमा मान्छेहरूले घाँस बोकेर हिँड्ने कस्तो।
कति जिन्दगी कस्तो रहेछ।
अनि त्यतिका
हामीलाई यो पास गर्ने यो भयो।
एकपल्ट फेरि हेर्नुहोस् त, यो यस्तोबाट हिँड्नुपर्ने, तल चाहिँ भिड छ, माथि पनि भिड छ। ल हामी यता अगाडि लाग्यौँ अब यस्तो। ल त्यो अप्ठ्यारो छ नि त्यहाँनिर, त्यहाँबाट अहिलेसम्म मान्छे खसेको छैन? खसेको छैन नि। र त्यहाँ आउने बेला सतर्क हुन्छ होला मान्छे।
हजुर, अरी जानु पऱ्यो नि।
अगाडि जानुपर्छ जस्तै।
घाँसको बारी त
अनि घाँसको बारी कसरी बोक्छ नि बाबै?
खाली होला पुरै भारी।
तपाईँ पनि बोक्नु होला। ए हो, ए ल, आगो लाग्यो वन देखियो त्यहाँ।